आज हामी पनि तपाईँहरूसँगै बसेर खाएर अषाढ 15 मनाउने छौँ है। ल हामी पनि गरौँ न, हामी त सेयर गर्दा हुन्छ होला त हौ।
भीमजीको यहाँ साह्रै मजाले यहाँ खाँदै हुनुहुन्छ भीमजीले। अषाढ 15 को रौनक यहाँ चलिरहेछ।
आमा लिनु न, लिनु न,
भीम
दही
किन दही त खानु
विकको
खान्न नि त मैले।
भएन त
ए खानुहुन्न?
घरमा आज हामी कर्ताहरू यहाँ भेला भएर हामी
तपाईँले?
ए अर्को
मैले त्यो ठुलो छोरो भुँडे हुँदादेखि खान्न बाबु, दुध खान्न, दही खान्न।
सम्पूर्णले यहाँ असार 15 मनाइरहेका छौँ।
आमा अर्को थाल छैन चिउरा, त्यो उयो गर्नु न।
एकदमै खुसी।
ओके, नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल र म छु कार्यक्रम प्रस्तुता रमेश भण्डारी। अलमिक्स नेपाल टिम यति बेला उर्लाबारी, मोरङको उर्लाबारीदेखि चितवन हुँदै देवघाटको नवलपुर गैँडाकोटको वडा नम्बर 3 मा आइपुगेको छ। दर्शकवृन्द, किन पनि आइपुगेको छ भने पछिल्लो समय एकदमै सामाजिक सञ्जालहरूमा भाइरल बन्दै आएका एकजना व्यक्ति हुनुहुन्छ, उहाँ भीमबहादुर विकको घरसम्म आइपुगेका छौँ। दर्शकवृन्द, हामी एकदमै गाह्रो भएको छ उहाँको घरसम्म आउनु लागि, धेरै दुःख अनि कष्ट भोग्दै हामी यहाँसम्म आइपुगेका छौँ। दर्शकवृन्द, किन पनि आएका छौँ भने उहाँको अहिले बनिरहेको घर, विशेष गरेर आज अषाढ 15 नेपालीहरूको एउटा महान चाड पनि भन्न रुचाउँछु म यसलाई। त्यसै गरी हामीले एउटा मनसाय पनि हो उहाँसँग अषाढ 15 मनाउँ भनेर चाहिँ त्यहाँ यहाँसम्म आएका छौँ। दर्शकवृन्द, हामीसँग जोडिएर बस्नुहोला।
आज चाहिँ हामीहरू भीमजीको घरमा आएका छौँ। आज चाहिँ अषाढ 15 रहेको छ स्पेसल होइन। आज हामीहरू उहाँसँग, उहाँको फ्यामिलीसँग बसेर हामीहरू भनौँ न अषाढ 15 मनाउन आँटेका छौँ।
दही बाबु यहाँ छ गाईको दही।
र आज अहिले चाहिँ हामीहरू यहाँनिर भाँडाकुँडाहरू भनौँ न अब हामीहरू यहाँ साफ गर्दैछौँ दही घोल्नको लागि। यहाँनिर यो भाँडो त्यो है त
माथेर राखेको भाँडा के अरे जम्मै माटो। ए सर,
ठिकै छ, पखाले
एकचोटि मजाले गरौँ न, सफा
त्यो उसलाई कति पर्छ होला त्यो पङ्खालाई? यिनीहरू खकाल्नु पर्छ, माटो परेको होला।
उता पनि यसो बोल्दै गर्नु न
छौँ। केही समयमा हामी तपाईँहरूलाई त्यो फुटेज पनि देखाउनेछौँ।
अब पहिला देउवारमा के सबभन्दा पहिला तिम्रो घर थियो, दोनी पनि भिम भने
यहाँ हाम्रो एन टाइम नेपालको सोनीजी चाहिँ पुरै होइन
है।
मान्छे वास्ते गर्थ्यो।
थालहरूलाई क्लिन गरिरहनु भएको छ र म पनि उहाँलाई हेल्प गरिरहेको छु। भीमजीसँग अब हामी धेरै भलाकुसारी गर्नेछौँ अषाढ 15 मनाउँदै।
देउवाले सबै त्यसो भने सबभन्दा हाम्रो घर आउने पहिला बत्ती बाल्नु पर्ने, बत्ती बाल्नु पर्ने
यता घरमा होला भनेको यता घरमा गएर
होइन, पुरानो घरमा भन, यो घरमा
एकदम पर्फेक्ट हुनुहुँदो रहेछ है सर धुनुलाई।
तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो सकेसम्म सेयर गरिदिनु होला होइन। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला।
यो चाहिँ लाइन छैन अहिले।
दही थोरै भयो, यहाँ छ बाबु, गाईको दही छ, गाईको दही, गाईको
छ, हुन्छ छ भने अब यसले पुगेन भने त्यो पनि ल्याउँला।
यहाँ चाहिँ हाम्रो भीमजीको मम्मी हुनुहुन्छ, साइडमा बसिराख्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ।
र सम्पूर्ण साथीहरू, म चाहिँ दही र चिउरा अनि चिनी लिएर एकदमै तयारमा बनाउने तयारमा म बसिरहेको छु, प्रतीक्षामा छु म।
गाईको दही छ हाम्रो घरमा। अनि सर,
र म के भन्न चाहन्छु यहाँहरूलाई, आज हामी एकदमै खुसी छौँ, किन भन्दाखेरि भीमजीसँग भेट्ने यसरी मौका मिलेको छ।
अनि दही खाने
भेटेर मात्र होइन, उहाँसँग बसेर सँगै अषाढ 15 मनाउने पनि एउटा मौका मिलेको छ।
हामीहरू उर्लाबारीदेखि होइन स्पेसली चाहिँ यही अषाढ 15 मनाउनुको लागि आएका छौँ उहाँहरूसँग होइन। भीमजीलाई त थाहा पनि रहेन रहेछ होइन सर?
हो नि
भीमजीलाई अषाढ 15 भनेर हामी सोधेको थियौँ, हामीले सोधेको थियौँ, उहाँलाई थाहा पनि रहेन रहेछ अषाढ 15 भनेको के हो भनेर।
गणेश सर, चिउरा कहाँ छ?
अनि हामीले चाहिँ चिउराहरू किनेर दहीहरू किनेर अनि
भीमजी यहाँ पुरै यहाँ लाङ्गे बाबा भएर बसिराख्नु भएको छ।
ऊ त्यो बाहिर बसौँ न सर, ऊ त्यहाँ उज्यालोमा।
लाङ्गे बाबा हो,
हामीले यहाँनिर साथी है, यहाँनिर ल त।
ल यता ल्याउ त रमेश भाइ, एउटा बस्ने केही उयो गुन्द्री सुन्द्री छ भने बस्यौँ न।
यहीँ बसेर खाए राम्रो हुन्छ होला हौ।
आज चाहिँ हामीहरू भीमजीको फ्यामिली साथै हाम्रो यस घरको भनौँ न ठेकदार पनि हुनुहुन्छ होइन।
यता ल्याउ न यता।
हामी सबै भनौँ न बसेर मिलेर हामीले यहाँ भनौँ न अषाढ 15 मिलेर मनाइरहेको छौँ, मनाउने क्रममा छौँ।
तपाईँलाई सुरुमा दही चिउरा खुवाउनु पर्छ है तपाईँले चाहिँ। ए बडी बिल्डर हो तपाईँको, आर्म्स देखाउनुहुन्छ, खतरा देखाउनुहुन्छ आर्म्स। ए पहिला कुन खतरा?
हिजो अहिले भीमजीको नयाँ घरमा छौँ। नयाँ घरमै बसेर हामी अषाढ 15लाई सम्पन्न गराउने उद्देश्यका साथ यहाँ साथीहरू बसिसक्नु भएको छ। के यहाँ दही बनाउने कार्यक्रम भइरहेको छ भने यहाँ चाहिँ चिउरा रहेको छ। तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले सम्पूर्ण कुराहरू जुटाउन सकेनौँ।
यहाँ पानी हाल्नु पर्यो।
दही चिउरा लगायत चिनी छ हामीसँग। हामीले यहाँ धेरै खोज्यौँ, यहाँ केरा चाहिँ पाइएन भनौँ न। खोज्दै गर्दा ठिकै छ। अब हामी यसरी नै भए पनि हामी एउटा नियमपूर्वक हामी असार 15लाई सम्पन्न गराउनेछौँ। हाम्रो साथमा भीमजी हुनुहुन्छ। भीमजी,
कतिजना छौँ?
भीमजी कता हुनुहुन्छ? भीमजी, भीमजी किचनतिर
चिया।
हो।
हुनुहुँदैछ। किचनमा गएर हाम्रो
के खाना साथी?
हाम्रो भीमजीको घरमा आज अषाढ 15 एकदमै रमाइलो तरिकाले हामी मनाउन गइरहेका छौँ दर्शकवृन्द।
भीमजी।
हामी चाहिँ आज चाहिँ भीमजीको फ्यामिलीसँग अषाढ 15 मनाउन गइरहेको छौँ। अलिक पुग्छ होला होइन? कतिजना छौँ हामीहरू? भीमजी होइन, भीमजी बुवा आमा अनि हामी त सेयर एउटैमा सेयर गर्दा पनि हुन्छ हामी त होइन? हामी त एउटैमा सेयर गर्दा पनि हुन्छ। हुन्छ, हाल्नुहोस् न, हाल्नुहोस्।
एउटा सानो गिलासमा
किन त सर? ए यो होइन त, त्यसो पर्छ र अलिकति खनाइदिँदा हुन्छ नि, यसमा हालेर
त्यो फोर्छ
कहाँ यसरी अलिकति लाउनु हुँदैन?
यो चाहिँ
ओ सर,
ओके दर्शकवृन्द, हाम्रो भीमजीको इन्ट्री भइसकेको छ।
भीमजी आउनुहोस्, बस्नुहोस्। आज तपाईँ हामीसँगै अषाढ 15 मनाउनु पर्छ है त।
खै बुवा आमालाई पनि बोलाउनु न, बुवा आमालाई बोलाउनु न, बुवा आमालाई बुवा आमालाई बोलाउनु त।
बोलाउनु।
चिनी हाल्नु न, चिनी हाल्नु न।
हामी भीमजीको मम्मीदेखि बुवालाई पनि हामी बोलाएर यहीँ सँगै बसेर खानेछौँ।
ए म
आमा
भीमजी कति खाने हो अब दही चिउरा?
सरी खाने।
आउनु न, तपाईँ पनि बसेर खाउँ न सबैजना, आउनु आउनु, आमा पनि आउनु,
कतिको मनपर्छ त्यो चिउरा? किन सार्नु भयो त भीमजी? धेरै भयो भीमजीलाई, खानुपर्छ नि हौ। आज त अषाढ 15 हो नि त।
आउनु यता बस्नु न, यता बुवा।
हाम्रो सर पनि यतै बस्नु। किन भीमजी
ठिकै उता बस्नु न।
दही कतिको मनपर्छ भीमजी? मनपर्छ चिउरा है?
आज चाहिँ भ्याङ्कर खानुपर्छ है भीमजी।
भयङ्कर खानुपर्छ।
खै आमा त आउनु भएन त।
चिउरा दही चाहिँ आज चाहिँ भ्याङ्कर, आजदेखि उता त फेरि खान पाइँदैन नि यसरी त।
ए आमा पुग्छ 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 पुग्छ, आउनु तपाईँ।
सर पनि आउनु न,
हामी यहाँ बस्नु न ल, टुल्कै बस्नु न।
आउनु न, बस्नु न, उहाँ बस्नु न।
आज चाहिँ भीमजीले असार 15 मनाउँदै हुनुहुन्छ।
बस्नु, आउनु न आमा, बस्नु। खोला भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो।
मुढै लिएर बस्नु, असार 15 मनाउनु पाउँदा उहाँ
बस्नु यहाँ हाम्रो भीमजीको आमा पनि आउनु भएको छ, हुनुहुन्छ। बस्नु आमा यहाँनिर।
फेरि बाउ कता गयो?
बुवा भाग्नु भयो त, बुवा यता आउनुहोस्।
चम्चा खोइ त आमा,
चम्चाले खानुहुने?
चम्चा माझे होइन? ए
चम्चा धोएर त्यहाँ ल्याउनु न एकचोटि। यता बस्नु न, यता बस्नु, सँगै बस्नु होइन, हामी त सबै
बस्नु न, बस्नु न, आउनु।
2076 साल 3 महिना
हामी त लास्टतिर हो,
कहिले आऊ, एक लाख हो छ, ठेकेदार भयो नि लाज लाग्यो।
15 गतेका असार 15 गते भीम विककोमा असार 15 मनाउँदैछौँ हामी सम्पूर्ण।
दुईवटा पिस गरिदिउँ होइन उहाँलाई। आमा आज भनौँ न विशेष गरी नेपालीहरूको एउटा यो चाडै भनौँ होइन, अषाढ 15 होइन, तपाईँलाई थाहा थियो थिएन? थाहा थियो? अनि भीमजीलाई थाहा थियो?
मलाई पनि थाहा थियो।
अघि त थाहा थिएन भन्दै हुनुहुन्थ्यो त नि, अषाढ 15 के हो भन्दै हुनुहुन्थ्यो त अनि। कि ढाँट्नु भयो?
होइन,
ए त हजुरलाई पनि थाहा थियो?
भीमजीले त अघि त मासु खानुपर्ने भन्नुहुँदै थियो त, असार 15मा त मासु खानुपर्ने भन्नुहुँदै थियो त।
हो नि त।
मासु होइन होला, दही र चिउरा पो होइन त खानुपर्ने असार 15मा त।
ल चिनी हालिदिनु भयो नि।
सो खानु हुँदैछ, लु त खानु त भीमजी।
पढ्नु यहाँ बोल्दै सुन्नु।
ए मोल्दै हुनुहुन्छ?
बुवालाई अषाढ 15 भन्ने आज थाहा थियो? अषाढ 15 भन्ने थाहा थियो? ए रेडियोले भन्दै थियो। हामी पनि आज हजुरहरूसँग सँगै बसेर होइन असार 15 धेरै त हामीले अझै यसमा कोलाहरू होइन
कस्तो छ भीमजी? कस्तो छ?
मिठो छ।
अझै
कतिको टेस्ट आउँदैछ मुखमा असार
हजुर सामानहरू अलिक कम छन् होइन, कोलाहरू अझै भएको भए राम्रो हुन सकेनौँ। यो दही र यो चिउरा चाहिँ हामीले जसरी भए पनि यताउति गरेर जुटायौँ होइन। आज हामी पनि तपाईँहरूसँगै बसेर खाएर अषाढ 15 मनाउने छौँ है। ल हामी पनि गरौँ न, हामी त सेयर गर्दा हुन्छ होला त हौ।
भीमजीको यहाँ साह्रै मजाले यहाँ खाँदै हुनुहुन्छ भीमजीले। असार 15को रौनक यहाँ चलिरहेछ।
आमा लिनु न, लिनु न,
भीम
दही खानु
किन दही त खानु
विकको
नि त आमाले।
भएन त
ए खानुहुन्न?
घरमा आज हामी।
तपाईँले?
कर्ताहरू यहाँ भेला भएर हामी
ए अर्को
मैले त्यो ठुलो छोरो भुँडे हुँदादेखि खान्न बाबु, दुध खान्न, दही खान्न।
सम्पूर्णले यहाँ असार 15 मनाइरहेका छौँ।
आमा, अर्को थाल छैन चिउरा, त्यो उयो गर्नु न।
एकदमै खुसी पनि हुनुहुन्छ उहाँहरू पनि एकदमै।
दर्शकबिन, आमाले चाहिँ दही खानुहुन्न रहेछ, त्यो चाहिँ हामीलाई थाहा भयो, थाहा थिएन भनेर भन्नुभयो है।
दही मही केही थालभित्र छ।
हामीहरू आमा चिउरा मात्र खान्छ, चिउराले फेरि भरे अड्केर साह्रो हुन्छ होला।
अहिले यसो चाख्न मात्रै त हुन्छ।
ल
के लाग्छ
आज दही चिउरा भित्र फालेको।
ए यता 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 हजुर, यो तपाईँले दही र चिउरा अलिकति लिएर जानुभयो नि भित्र, कहाँ लगेर आउनुभयो बुवा?
होइन, भित्र छर्नु दही चिउरा आज भित्र छर्नु अनि खायो, त्यसो छरेर त्यति खुसी
हजुर,
भीमजी
हुन्छ।
ए भनेपछि यो अलिकति उयो चढायो भने चाहिँ पितृ खुसी हुन्छन् है।
कतिको मिठो हुँदैछ, स्वादिष्ट कतिको आउँदैछ?
त्यसो भए फेरि त्यसो भने
हजुर हजुर, अनि प्लास्टिकमा दिउँ होला म त, प्लास्टिकमा चिउरा उहाँहरूले राख्ने
क्या सरकार आएर मिटिङमा आएर दही चिउरा खाएर फर्कियो नि। भोलि के त आज क्या छोरीहरू हुने, त्यसो भएर कुरो सरकार आएर सरकार भन्नु आएर दही चिउरा खाएर फर्कियो।
है। दसैँ आमा, यो हामीले चिउरा होइन, चिउरा र दही ल्याएको छौँ, दही चाहिँ सकेको छ होइन, थोरै रहेछ यहाँनिर।
ल ल
यो चिउरा चाहिँ चिउरा र चिनी छ होइन, यो चाहिँ राख्नु होला है, हजुरलाई भोक लागेको बेला यस खानु होला।
हुन्छ, हजुरहरूले नि खानुहोस् बाबु।
यो उब्रेछ है। हामीहरू पनि खानेछौँ है त।
ल खानुहोस् खानुहोस्।
ल त, ल उठाउँ न। खोइ
यो पनि यहाँ हालेर खाए पनि हुन्छ, चोखै छ।
यो एकजनाले को
को को खानुहुन्छ को को खानुहुन्न।
पानी आयो, पानी आयो।
यो चोखै छ। ल
पानी
कहाँबाट पानी आयो?
ल त एकजना को को को
कसलाई पानी? ल ल, को कोले खानुहुन्छ खानु।
सोनु सरले यहाँ स्टार्ट गर्नै लाग्नु भएको छ।
दर्शक तपाईँहरूले चाहिँ यहाँनिर देखिरहनु भएको छ है।
ल भीमजीको घरमा आज असार 15 मनाउने।
हामी आज बुवा आमा हामी यहीँ बस्छौँ, हामी पनि यहीँ बस्छौँ, यहाँ पनि यहीँ बस्छु
सर
भीमजीको बुवा मम्मीसँगै हामी पनि एकदम
यता। बुवा र म हामीसँगै बस्ने है त।
हुन्छ सर, अर्को थाली ल्याइदियो बाबुलाई।
उहाँलाई दिइसकेको थियौँ हामीले।
होइन
उहाँ छ त।
खान्छ चुडाली रहेछ।
हामी आज बुवासँग यहाँ, म चाहिँ बुवासँग बसेर भनौँ न दही चिउरा खाँदै आइरहेछ होइन, उहाँसँग बसेर यसरी खानु पाउँदा, किनभने एकदमै भनौँ न बुढाबुढी हुनुहुन्छ उहाँहरू है, त्यसो भए उहाँहरूलाई थाहा पनि रहेन रहेछ।
हुन्छ कुमार, खै तिमीले खाएको?
बुवाले अघि भन्नुभयो रेडियोदेखि मलाई भनौँ न अघि रेडियो खोल्दाखेरि चाहिँ आज दही चिउरा अरे भन्ने भन्दै थियो र मैले सुनेको थाहा पाएको भन्दै हुनुहुन्थ्यो है।
ल बाबुलाई
अहिले चाहिँ म खाएर अब खाना आँटेको छु र हाम्रो मेरो साथी सर भनौँ गणेश सरले चाहिँ स्टार्ट गरिसक्नु भएको छ है त। कस्तो छ सर?
एकदम टेस्टी छ, राम्रो रमाइलो भइरहेछ,
कस्तो लागिरहेछ त अहिले?
एकदमै
रमाइलो लाग्छ।
भनौँ न।
एकदमै रमाइलो भइरहेछ।
अनि
हाम्रो भीमजीको घरमा आएर उहाँकै घरमा उहाँको फ्यामिली परिवारसँग खानु पाइराखेको छ, एकदम
हजुर,
किन नखाने? किन? चिउरा म मात्रै खानुहुन्छ नि।
उहाँ पनि लिनुहुन्न अरे त्यस्तो दहीहरू।
मन पराउनु हुन्न अरे।
ए हो, औ धेरै थाल ल्याइदियो यो त खानुहुन्छ।
हजुर
अलमिक्सको एउटा
हामी चाहिँ यहाँनिर बसेर
दुध खान्छ, दुध
भ्याङ्कर डनले यहाँ खाइरहेको छ।
दही चिउरा खाँदैछौँ दर्शक।
ठिकै छ।
गाईको दुध खाने? थाल ल्याइदेऊ त, थाल दुध दुध थाल
होइन पर्दैन पर्दैन बुवा, पर्दैन पर्दैन आमा, बस्नु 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 बस्नु।
होइन पर्दैन बुवा, बस्नु बस्नु खानुहोस् न।
सकेछ तपाईँको त।
भीमजीलाई थोरै थपिदिउँ न।
थपिदिउँ न एकजना,
यही होला त, चोखै होला त होइन?
खान्छ र चोखै हो।
ल भीमजी यो खानुहोस् तपाईँले।
ल
आज असार 15 चाहिँ भ्याङ्कर मनाउनु पर्छ है खतरा तरिकाले।
धेरै खानुपर्छ है
ल दुई भाग खानु खाने।
भीमजी चमेच चमेच छोडेर हातैले हान्ने बेला भयो त।
भिन्डी। अब यही साल हो, अर्को साल थाहा छैन बाँचिन्छ कि मरिन्छ, मरिलानु के छ र रमाइलो गर्ने हो है। है बुवा, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ बुवा?
ल म त दिमाग
हामी सबै बसेर अहिले भनौँ न दही चिउरा खाइरहेको छौँ है,
हाम्रो मात्रै खुवाउने त हजुरले नि यो चाहिँ खानुपर्छ नि।
पाएको दिनमा
कुन?
भीमजी
पाएको दिन
हजुर
भीमजी तपाईँलाई कस्तो लागिरहेछ अहिले दही चिउरा खाँदैछौँ हामी सँगै बसेर है, कस्तो लाग्यो?
कति तर जस्तो भए पनि आज
एकदम मिठो मिठो लाग्यो।
मिठो।
गर्दैछौँ है, खायौँ। यसरी नै साफ गर्ने होइन आमा कि मस्काउने कतै छ?
हजुर छ साबुन सर।
ए
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो यो असार 15 को खानेपिने कार्यक्रम सकेर चाहिँ अब हाम्रो सोनुजी चाहिँ थालबुड्का सफा गर्ने क्रममा हुनुहुन्छ। के कस्तो भइरहेछ सोनुजी तपाईँलाई?
एकदम एकदम हजुर, आज उहाँ भीमजीको फ्यामिलीसँग बसेर असार 15 मनायौँ होइन।
हजुर हजुर। हजुर हजुर।
हामी साथी अलमिक्स युट्युब च्यानलको साथीहरू अनि युनिक नेपालको साथी होइन सर हुनुहुन्छ, हामीसँगै बसेर अनि फ्यामिलीजी भनौँ न हाम्रो उहाँ सर भीमजीको फ्यामिलीसँग बसेर चाहिँ असार 15 मनायौँ।
हजुर हजुर। हजुर हजुर हजुर।
अहिले चाहिँ यहाँनिर सकेर मस्काउँदैछु भनौँ न।
ए हजुरलाई केही गुनासो छ कि छैन यसरी अब खुवायौँ पनि हामीले, अब मोल्नु पनि आफै पऱ्यो भन्ने त्यस्तो केही गुनासो छ?
त्यस्तो उयो केही छैन मलाई।
होइन, मान्छेले भन्ने गर्छ हजुर यो देखाउनको लागि जे चिज पनि गर्छ, के तपाईँले त्यो देखाउनको लागि नै गरिराख्नु भएको छ कि अहिले खास कुरा के हो?
त्यो भनेको यस्तो हो, कस्तो भने अब मैले त्यस्तो कुनै त्यो भन्छन् मान्छेहरू हिट होइन, हिट हुनलाई त्यो देखाउन त्यस्तो केही गर्नु खोजेको छैन। किनकि एउटा अब हामी पनि असार 15 अस्तिको दिन हामीहरू उलाबागदेखि हिँड्यौँ होइन।
हजुर हजुर।
अब यहाँनिर असार 15 मनाउन पाइएन वहाँनिर होइन, आफ्नो फ्यामिलीसँग।
हजुर। हजुर हजुर।
अब नमनाउनु पाएपछि अब यहाँ त आएर भीमजी पनि, भीमजीको आमा बुवा पनि हाम्रो आमा बुवा जस्तै हो होइन।
हजुर हजुर।
अनि उहाँहरूसँग भनौँ न बसेर मनाउने विचार गऱ्यौँ र आज भनौँ न भीमजीको फ्यामिलीसँग बसेर मनाइयो पनि होइन, एकदम राम्रो भयो।
हजुर हजुर। हजुर।
दही चिउरा पनि एकदम मिठो
म
हजुर
मिठो भएको थियो होइन।
हजुर हजुर।
अलिकति दही चिउरा कोला चाहिँ भेटाइएन कि,
हजुर हजुर।
त्यो भेटाएको भए चाहिँ एकदम भनौँ न राम्रो हुन्थ्यो।
हजुर।
त्यो पनि केही छैन, एकदम
चिउरा मात्रै होइन खानुपर्छ नि।
हजुर।
चिउरा खासै मन पर्दैन बजु हामीलाई, त्यही भएर नि।
हजुर।
भुजा खाने त
होइन,
बुवाले पनि एकदम मन पराउनु भयो होइन।
हजुर हजुर।
आमाले चाहिँ त्यति मन पराउनु हुन्न रहेछ, मन पराउनु हुन्न रहेछ, खानुहुन्न रहेछ दही चिउरा, दही होइन।
हजुर।
उहाँले चिउरा खानुभयो होइन।
हजुर हजुर।
त्यही हो।
कान्छा कता नाच्यो बस न। के रिसाएर।